हेलो नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई। हामी चाहिँ आज होइन टक्क साथीहरूसँग काम नभएको बेलामा कहाँ जाँदैछौँ अरे हामी?
हामी लाप्राक बारपाक टु लाप्राक।
लारपाक जाँदैछौँ होइन। हामी चाहिँ त्यहाँ अहिलेसम्म गएको छैन, त्यही भएर एकचोटि घुम्न जाँदैछौँ आज काम नभएको दिनमा टक्क।
खै त हाम्रो कसलाई किन्नु?
बाख्रा। धुलो नउडाऊ है, धुलो डुबायो त अनि हामीलाई त केटाहरूले।
केही छैन, हामी भ्लगर हो नि त। हाम्रो दुईजना चारजना साथीहरू चाहिँ आउँदैछ, त्यही भएर चाहिँ हामी वेटिङ बसिरहेको यहाँ।
साथीहरू पछाडि आउँदैछ होइन, टक्क वेटिङमा बसिरहेको साथीहरू आइसक्यो होइन। टक्क साथीहरू पुरा धुलो उडाउँदै आउँदै हुनुहुन्छ होइन लाप्राकको यात्रामा।
है भेडा गाई गोरु। Hello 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 boss, ठिक छ होइन? धुलो कतिको खाइयो?
खायो तर रमाइलो।
एकदम।
हाम्रो चाहिँ
हामी चाहिँ डाँडामा आइसकेका छौँ होइन। दुईवटा साथीहरू पछाडि हरा भएर कुरेको, साथीहरू आइपुग्दैन।
आइपुग्यो तर हामी गन्तव्य कहाँ? लाप्राक।
आज बारपाक हुँदै हामी लारपाकसम्म पुगेर फर्किने सोचमा हिँड्दैछौँ। ल
साथीहरू आइरहेछ,
आइपुगिसक्यो होइन। बल्ल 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 आधी घन्टा कुरेपछि साथीहरू ठ्याक्कै आइपुग्नु भयो होइन। के छ साथीहरू, धुलो कति खायो? ओहो भतिज कता पुगेर हो? ल बधाई छ, ल बधाई छ, ल बधाई।
काका भतिज भेट भएको। सब साथीहरू हामी हाम्रो विशाल गुरु।
के छ तपाईँहरू कतिखेर आइपुग्यो? यस्तो कुर्नी बनाउनु पर्यो।
भर्खरै श्याम गुरु यता छ हाम्रो।
के पुलिस हेरिदिनु थियो।
Hello hello. के छ सम्झ?
फाइनल्ली गाइज हामी चाहिँ बारपाक आइपुगेको छौँ यति बेला। अब हामी चाहिँ बारपाक बजारलाई छोडेर लाप्राकसम्मको यात्रामा छौँ। आज लाप्राक पुगिनेछौँ यो बारपाक बजारलाई छोडेर। अहिले चाहिँ हामी ठ्याक्कै बारपाक बजारको बस पार्कमा आइपुगेका छौँ साथीहरू।
हेलो, बाटो भेटेर बाटो निर्माण रहेछ, हामी घुम्दैछौँ यहाँबाट। यो चाहिँ हेर्नु है, यो चाहिँ बरपाकको यो बस पार्क हो। बसहरू चाहिँ यहाँसम्म आउँछ। हामी चाहिँ अहिले लाप्राकको लागि जानको लागि चाहिँ हामी खोजिरहेका छौँ।
कति रे? त्यही 10-15 जति। हामी चाहिँ साथीहरू यता बस पार्क, बारपाक बस पार्कको बाटो ब्लक भएको कारणले हामीले वैकल्पिक बाटोभन्दा पनि तपाईँको यो बाटो छोटो हुन्थ्यो। उताको लामो बाटो छोडेर हामी छोटो बाटो आउने क्रममा त्यो बाटो बनाएर बन्द रहेको अवस्थाले गर्दाखेरि हामी चाहिँ त्यही लामो बाटोबाटै लारपाक जानेछौँ। हेर्दै गर्नुहोला साथीहरू, भिडियो इन्जोय गर्नुहोला।
ल साथीहरू, हामी चाहिँ बारपाक बजार छोडेर लाप्राक जाने बाटो उकालो लागेर जाँदैछौँ। अगाडि बाटोको अवस्था एकदमै नाजुक छ भन्ने सुनेको छ, हेरौँ कस्तो छ, हेरेर साथ दिनुहोला। बाटोको अवस्था चाहिँ एकदमै नाजुक रहेछ, एकदमै अफरोड। हामीभन्दा अगाडि दुईटा तिनवटा बोलेरो जाँदैछ, ती बोलेरोहरूलाई पनि एकदमै जानलाई एकदम कठिन भइरहेको अवस्था देखिएको छ। ल है साथीहरू, हजुरहरू बिस्तारै आउँदै गर्नु, हामी चाहिँ लाग्यौँ है अगाडि। डेन्जरै रहेछ होइन।
त यहाँ यस्तो बाढी पहिरो अब एकदम यो त बर्खामा एकदम जोखिम रहेछ यो यहाँ ठाउँको लागि चाहिँ। हेर्नुहोस्, दुईजना साथीहरू आउँदैछ। यस्तो खाल्डो छ हेर्नुहोस्। ल हेर्नुहोस् बाटोको बिजोग। बाटोको बिजोग छ।
यतिका जिउ दुखेर सुत्न सकिँदैन होला त।
अब नसके पनि सके पनि रात परेपछि सुत्नु परिहाल्यो। ओहो ल बाटोको त एकदम जोखिम ठाउँ रहेछ यो बर्खामा चाहिँ। ए ओ यार
अगाडिको साथीहरू लड्नु भएछ।
यार हेल्प गर्नुपर्ने हो कि
झरम झरम।
गाइस। यहाँ चाहिँ पुरै छ होइन, यहाँ बाटो अप्ठ्यारो भएको कारणले गर्दा हाम्रो गाइस साथीहरू चाहिँ लड्नु भएको छ। के खुट्टा ठोक्यो हो? खुट्टा ठोकिनु त भएन नि त। ल ठिक छ, हाम्रो दाइहरू चाहिँ लड्नु भएको छ। ल है गाइस, यो चाहिँ एकदम
ए हामी पनि जान्छौँ कि अब। के छ साथी बाटोको अवस्था कस्तो?
ल्यापले पनि छुने भने यार तल यारमा।
ल है, हाम्रो अघि दाइ चाहिँ उहाँ दाइ चाहिँ लड्नु भएको थियो अघि, खासै हुनु चाहिँ केही भएन। यो चाहिँ बाटो खासै जोखिम छ। दाइ ठिक छ होइन त?
बाटो खतम यार।
बोलेर आउँदैछ अब यहाँ फोर व्हिलवाला है, त्यो पनि डराइ डराइ टुरिस्टहरू है।
उहाँहरू चाहिँ
ल हेर्नुहोस् त, बोलेर हामीभन्दा पछि पछि आउँदैछ होइन। हेलो, ल उहाँहरू पनि घुम्न आउनुभएको अरे लाप्राक। सेतो लालीगुराँस।
आफ्नो ग्रुपलाई नचिन्ने जस्तो।
हजुरहरू चाहिँ कहाँदेखि आउनुभयो घुम्न?
ल कन्टेन्ट त पर्छ त। ल घुम्न सबै मिल्यो यहाँ अब।
कहाँदेखि आउनुभयो हजुरहरू चाहिँ? चितवन। हाम्रो दुईजना साथी चाहिँ चरा बत्ती जस्तो बत्तिएर कहाँ पुग्नु भयो थाहा छैन।
हामी मात्रै यहाँ छ, अब उनीहरू चाहिँ कहाँ पुग्यो न उतै पुगेर रेस्ट गरेर आयो कि।
के गयो भिरतिर?
फाइनल्ली हामी लार्पाकको डाँडोमा आइपुग्यौँ होइन।
लार्पाको डाँडै हो।
हो, यो लार्पाकको डाँडै हो। के छ साथीहरू, कस्तो अनुभव हुँदैछ त?
एकदम बबाल।
श्याम सर ठिक छ होइन?
यस।
ओके ओके, दामी। यसको विशेषता चाहिँ के रहेछ? ओके,
बल्ल छिटो बुझ्यो, लास्टै डाँडामा रहेछ। यहाँबाट ओह्रालो जानु पर्ने।
के छ यो बोका हेर्ने गाई हो कि भेडा हेर्ने गाई हो?
जान्छ मलाई पनि थाहा छैन भने।
के रे सर, के भयो रे?
यो बाटो कता जान्छ भन्दो रहेछ। दिउँसो भएर चाहिँ यहीँ बस्छ, राति कहाँ जान्छ मलाई पनि थाहा छैन भने।
भन्छ कसले भन्यो साँच्ची त्यो चाहिँ?
त्यही भन्दै अर्को बुढी बोलाउनु कसो थियो
हो,
यो भन्ने कुरो पत्ता लगाउँ भनेर हो।
हेर्नुहोस् त साथीहरू कस्तो दामी छ के गुराँस, हेर्नु त क्या दामी।
ओ लाटो गुराँस यार,
वाउ, के कस्तो छ सरोज सर?
एकदम ठिक छ। यसले देखाउन सक्छ होला, सकेन।
सरोज सरले चाहिँ भेट्न सक्नु भएन होइन, उहाँ चाहिँ अनि के छ मौसम पुरा चिसो चिसो हावा आइरहेछ होइन, ठिक छ होइन सर?
एकदम ठिक छ यार। यो बाटो चाहिँ के को लागि रहेछ भन्ने कुरो पत्ता लगाउँ भनेर होइन, हामी चाहिँ यसको चाहिँ अब हामी यात्रा गर्दैछौँ।
यो कहाँसम्म पुग्ने रहेछ अनुसन्धान गर्दैछौँ होइन। हेर्नुहोस् त गाइज कति राम्रो गुराँस।
कति थरीको सेतो जङ्गल आयो।
लु हामी त जङ्गलै जङ्गल आइयो त अनि। के हो?
What is this?
ए मुन्छे रहेछ।
होइन, यो के को लागि हो खासमा? मैले अहिलेसम्म पत्ता लगाउन सकेको छैन यार। भो ऊ तल रहेछ यार।
खासमा हामी बाटो पत्ता लगाउन हिँडेको थियौँ, के भयो अरे सर अनि पत्ता लाग्ला जस्तो लागेन होइन,
यो बाटो अलि खोइ माथि यो नमुना गाउँभन्दा यो बस्तीभन्दा धेरै माथि आइपुग्यो।
आइपुग्यो। हेर्नु न कस्तो दामी दामी छ क्या गुराँस, हेर्नु न, सेतो गुलाबी, अझ यहाँ त रातो त देखिएको छैन के।
यहाँ चाहिँ अलिक तल छ भने
हामी चाहिँ आज सबजना कामबाट छुट्टी लिएर होइन घुम्न हिँडेको, लार्पाक आइपुग्या छ। हेर्नु न कस्तो दामी छ के। नटिप्नु फुल कोपिला, नचुन्नु पाप लाग्दछ होइन। के हो सर?
त्यस्तै त्यस्तै हो।
हामीले कति सानसानो कति क्लासमा पढेको थियौँ।
सर्कट हान्नै क्या।
उता केटाहरू फेरि बाइक स्टार्ट गरेर भटटा बनाउँदैछ त। फाइनल्ली साथीहरू हेर्नुहोस् है, हामी चाहिँ गोर्खा जिल्लाको लाप्राकमा आइपुगेका छौँ यति बेला। यो चाहिँ तपाईँको भूकम्प 2072 सालको भूकम्प पछिको नमुना बस्ती हो। यो चाहिँ तपाईँको गोर्खा बारपाकदेखि लगभग लगभग 45 मिनट 1 घन्टाको यात्रा गरेपछि हामी यो ठाउँमा आइपुग्न सकिन्छ। बाटोको अवस्था चाहिँ एकदमै नाजुक छ, तर यहाँ आएपछि एकदम इन्जोय गरियो, रमाइलो गरियो, रमाइलो रहेछ ठाउँ होइन। हामी पनि पहिलोचोटि आइपुगेको यो ठाउँमा एकदमै राम्रो छ। तपाईँहरू पनि आउनुहोला एकचोटि घुम्नको लागि। ठ्याक्कै यो चाहिँ लार्पाक हो साथी हो, गोर्खाको लार्पाक है। हामी अब त्यहाँ तल जान्छौँ अनि वहीँ गएर अनि भिडियो खिचेर साथीहरूलाई देखाउनेछौँ। किन हो?
है गाइस, हामी चाहिँ अहिले यो लाप्राक नमुना बस्तीमा चाहिँ आएको छौँ। एकदम यो चाहिँ अब नमुना बस्ती, यो भूकम्पपछि बनाएको यो चाहिँ एउटा नमुना बस्ती हो लाप्राकको। एकदम आनन्द छ, रमाइलो छ,
ठिक छ होइन सर?
ठिक छ, एकदम ठिक छ।
मलाई चाहिँ बाइकै लिएर हिँडेको छ केटाहरूले। अब हामी दुई भाइ चाहिँ यहाँबाट अब अनि लहर लहर हिँड्दै के छ, केटाहरूले त अनि धोका दियो नि त यो डाँडा आएपछि।
यहाँबाट सरासर यताबाट उति गाउँ खिचौँ एकचोटि, त्यहाँबाट ओके भयो ल,
ओके हो।
फोटो खिचौँ भन्ने यहाँ। म यहाँ हिँड्छु ल।
ए गाइज, कुदेको कुदै हो,
ओ गाइस, बोका भाग्यो, बोका बोका बोका।
बोका भाग्यो गाइज, बोका।
गाउँबाट खटाहरू आएको, फोटो खिचेर फेसबुकमा हालौँ भनेको गराहरू भाग्यो।
हे श्याम सर ठिक छ होइन? हामी चाहिँ यो लार्पाकको गुप्सी पाखामा छौँ अहिले होइन त साथीहरू?
पिकनिक स्थल रहेछ यो चाहिँ।
यहाँनिर चाहिँ पिकनिक स्पोट एकदम राम्रो रहेछ, टक्क यहाँनिर पिकनिक खानलाई राम्रो ठाउँ रहेछ होइन। के के हो श्याम सर?
यस दामी छ होइन। अब टाढा टाढाबाट चाहिँ यहाँ फ्री यातायातको एकदम राम्रै व्यवस्था छ, आउनु सक्नुहुन्छ है। त्यही हो दुई चार शब्द। यसो यो समरको टाइममा चाहिँ होइन, जाडो खानाको लागि चाहिँ यहाँ लाप्राक आउन सक्नुहुन्छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ यता।
या साथीहरू यहाँ उकालो हिँडेर आएर थकित भएर चाहिँ चौरीमा रेस्ट गर्दै हुनुहुन्छ होइन आनन्दले। के छ सर अवस्था? ठिक छ नि होइन? ओके सर ठिक छ नि होइन?
अक्सिजनको कमी भयो कि
ठिक छ। हाम्रो साथीहरू चाहिँ यहाँ तल्लोदेखि उकालो उकालो हिँड्दै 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 थकाइ मार्दै हुनुहुन्छ यहाँ आएर आनन्दले।
लग उ गर्नु न।
अनि यहाँ पिकनिक स्पट त दामी रहेछ त।
यो हामीले बनाए पनि आफूले जे सोचेको
के हुन्छ अरे सर यो? सर के हुन्छ अरे?
हजुर, यो मान्छेले भने अनुसार चाहिँ होइन, बनायो भने चाहिँ आफूले जे सोचेको त्यो पुरा हुन्छ अरे।
भनेर चाहिँ मैले यो बनाउँदैछु साथी हो।
अनि त्यही गर्दैछु है, सोचेको पुरा हुन्छ भनेर चाहिँ।
ल के तपाईँ चाहिँ अनि लाप्राकमा एउटा ससुराली होस् भनेर क्या हो?
अहिलेसम्म 30 लाग्ने बेला भयो, त्यो भएको छैन होइन। यसो लाप्राकमा होइन ससुराली बनाइदिउँ कि भन्ने सोच
हो दामी, ल सर दामी, ल बनाउनुहोस् त। उता हाम्रो सरले चाहिँ लगभग लगभग बनाएर भ्याइसक्नुभयो।
देख्न सक्नुहुन्छ।
उहाँले चाहिँ के माग्नु हो भनेर एकछिनमा भन्नुहुन्छ होला सायद। के छ सर?
मेरो छन् त धेरै छ अहिले, नभनौँ होला।
बनाइसक्नुभयो उहाँले चाहिँ।
सर मेरो पनि हुँदैछ होइन। यस
आजसम्म बनिसक्छ।
फाइनली कम्प्लिट
दामी, एकदम एकदम